कान्छीसँग आबद्ध सम्पूर्ण टिमलाई एकचोटि धन्यवाद स्वरूप जोरदार तालीको अपेक्षा गर्छु। मैले दुई व्यक्तित्वलाई यहाँ आमन्त्रण गरिसके पछाडि मैले सम्पूर्ण कान्छी टिमलाई यहीँ बोलाएँ जस्तो मैले ठानेको छु। यो प्रतिनिधित्व भएको छ यहाँहरूको यो उपस्थितिले र हामी बडो खुसी छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरूको यो गरिमामय उपस्थिति छ र प्रमुख अतिथिको आसन ग्रहणका लागि म पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू जस्तो व्यक्तित्वको यो उपस्थितिले नेपाली चलचित्र क्षेत्रलाई नै एउटा ऊर्जा प्रदान गरेको छ, हौसला प्रदान गरेको छ। र यो चलचित्र मनोरञ्जनको कुरो मात्रै नभएर, व्यापार व्यवसायका कुराहरू मात्रै नभएर समाजसेवाको पाटो पनि जोडिएको छ। कान्छी भन्ने बित्तिकै समाजसेवा, माझी बस्ती निर्माण, यो सँगसँगै श्वेताश्री फाउन्डेसन यी जोडिएर आएका छन्।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल सरलाई अनि माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण उपस्थित माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू लगायत विभिन्न क्षेत्रलाई बाट पाल्नुहुने, विभिन्न क्षेत्रलाई एउटा आफ्नो पेसा र आफ्नो लगनशीलले अगाडि बढाइराख्नुहुने प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र आजको प्रोग्रामलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ आज आफ्नो देशमा जनताको लागि लामो समयसम्म सङ्घर्ष गरेर र हाम्रो लागि, यो देशको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हामी चलचित्र क्षेत्रबाट एउटा त्यही समय, त्यही समस्या, त्यही एउटा भइरहेको अवस्थालाई मिलाएर हामी चलचित्र मार्फत त्यही कुरा देखाउँछौँ। हामीले भनेको चलचित्र मार्फत हामीले यहाँहरूलाई भिजुअल मार्फत देखाउँछौँ भने उहाँहरू आफ्नो लामो सङ्घर्षबाट हाम्रो र हाम्रो देशको लागि काम गरिराख्नु भएको अग्रजहरू हुनुहुन्छ मेरो अगाडि। म पक्का पनि एकदमै आभारी छु यहाँहरूप्रति। यहाँहरूको उपस्थितिले मलाई एकदम गौरवान्वित बनाएको छ। सम्पूर्ण चलचित्र क्षेत्रबाट अग्रजहरू हुनुहुन्छ, यहाँले नाम लिन सक्नुभयो। ब्याङ्कबाट, ब्याङ्क सेक्टरको लिडरहरू हुनुहुन्छ, बिजनेसबाट हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, यहाँ डक्टर हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रबाट भनौँ न, त्यो ठुलो त्याग, ठुलो मेहनत र ठुलो सङ्घर्षले यहाँहरूलाई आफ्नो ठाउँमा एउटा विशिष्ट श्रेणीमा राख्न सफल हुनुभएको छ। म त एउटा सानो चलचित्रकर्मी, सानो कलाकार, जसको प्रयासले यो वर्षमा एउटा कान्छी चलचित्र निर्माण भयो।
मलाई सपोर्ट गर्ने आकाश डिरेक्टर आकाश अधिकारी, बसन्त श्रेष्ठ लगायत इन्टायर हाम्रो कान्छीको टिम हुनुहुन्छ यहाँ। यो साथले आज दर्शकको मन जित्न सफल भयो कान्छी चलचित्र। यो दर्शकले मन पराइदिइसक्नुभयो। मलाई इच्छा थियो आफ्नो देशको समस्यालाई मैले देखाएको छु भनेर सबैले मलाई धन्यवाद दिनुभयो, कस्तो राम्रो चलचित्र बनाइदिनु भयो भनेर धन्यवाद दिनुभयो। र मलाई इच्छा थियो यहाँहरू अग्रज राजनैतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, बिजनेस सेक्टरबाट, विभिन्न यहाँ सिनियर व्यक्तिहरूबाट पनि डाइरेक्ट यो चलचित्रबाट एउटा सल्लाह सुझाव लिने आशा थियो। त्यही सिलसिलामा आज कान्छी स्पेसल सो हुन गइरहेको छ। यहाँहरूले भव्य र सभ्य बनाइदिनु भयो उपस्थितिले, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो कान्छी चलचित्रको विशेष प्रदर्शन कार्यक्रममा उपस्थित सबै मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, कान्छी चलचित्रकी नायिका श्वेता खड्काज्यू, यसका निर्देशक र यसमा काम गर्ने सबै चलचित्रकर्मीहरू, मलाई यो बीचमा खास गरी श्वेताजीले मेरो निवासमा गएर यो कार्यक्रममा उपस्थितिको लागि आमन्त्रण गरेपछि मैले धेरै साथीहरूसँग कान्छीको बारेमा चर्चा गरेँ, तर कान्छीको कथा मलाई नबताउनुहोस् है भनेर मैले अहिले कसैले पनि त्यो कथा वस्तु बताउन लाग्दा मैले रोकेको छु। र श्वेताजीले मलाई र हाम्रो परिवारलाई यो विशेष प्रदर्शनमा सहभागिताको निम्ति आमन्त्रण गर्दै गर्दा उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ। पक्कै पनि त्यो पीडाको अनुभूतिको समानताको कारणले पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार पनि गरेँ, मैले त्यसको जिम्मेवारी महसुस पनि गरेँ। भावनात्मक अनुभूतिको तीव्रताको कारणले पनि म आज यो कार्यक्रममा उपस्थित छु। चलचित्र कस्तो छ हेरेपछि नै थाहा होला, तर एउटा सामाजिक र पारिवारिक चलचित्र छ भन्ने कुरा यहाँ बताइएको छ र यो सफल प्रदर्शन भइसकेको हुनाले म कान्छी श्वेताजीलाई र निर्देशक र सबै चलचित्रकर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि सफलता प्राप्त भइ नै सकेको छ। यसको बारेमा अरू कमेन्ट त पछि हेरेपछि मात्रै गर्न सकिएला। र श्वेताजीले आफ्नो पीडालाई शक्तिमा बदल्ने जो आँट गर्नुभएको छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु। उहाँले माझी बस्ती बनाउने आफ्नो श्रीमानको सम्झनामा श्वेताश्री फाउन्डेसन खडा गरेर जसरी सामाजिक क्रियाकलापमा र चलचित्रद्वारा एउटा सन्देश, सामाजिक सन्देश दिने साहस गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि त्यस्तै आफ्नो उद्देश्यको निम्ति समर्पित भएर आफ्नो सबभन्दा प्रिय पात्र परिवारका सदस्यहरूको बिछोडको पीडालाई शक्तिमा बदल्ने र राष्ट्र र जनताको निम्ति अझ गम्भीरतापूर्वक समर्पित हुने मैले पनि सङ्कल्प गरेको छु। म आफू जस्तै साथी श्वेतालाई ठानेको छु, उहाँले पनि पीडालाई शक्तिमा बदल्ने जमर्को गर्नुभएको छ। हामी सबैले यो कुरालाई आत्मसात गर्नेछौँ। फेरि एकचोटि यो विशेष प्रदर्शनमा उपस्थित सबै विशिष्ट महानुभावहरूलाई र योसँग सम्बन्धित सबै कलाकारहरूलाई हार्दिक बधाई र धन्यवाद भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय उप प्रधानमन्त्री पुष्पकमल दाहालज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, उपस्थित विशिष्ट व्यक्तित्वहरू, चलचित्र क्षेत्र, चलचित्रकर्मी, पुलिस प्रशासन, सम्पूर्ण व्यक्तित्वहरूलाई म यहाँ स्वागत र नमन गर्न चाहन्छु। चलचित्र कान्छीको बारेमा थोरै जोड्नु पर्यो। अघि भनिसक्नुभयो सम्माननीयज्यूले कि कथा नखोलिदिनु भनेर, म निर्देशक हुँ, म कथा खोल्दिनँ, तर यसलाई चलचित्रलाई एउटा सामाजिक विषयवस्तुलाई उठाइएको छ र त्यसको साथसाथै यसलाई मैले चलचित्र भनेको समाजको ऐना हो। समाजको ऐनाभित्र र यसका समस्याहरू जति पनि छन् त्यसलाई हामीले आम दर्शक समक्ष, लाखौँ करोडौँ दर्शक समक्ष देखाउन सक्छौँ चलचित्रको माध्यमबाट भनेर त्यसको साथसाथै यसले पर्यटन क्षेत्रलाई पनि मुख्य केन्द्रबिन्दु बनाएको छ। त्यसैले चलचित्रलाई मुस्ताङको लेतेदेखि कागबेनीसम्ममा सम्पूर्ण छायाङ्कन गरिएको छ। अहिले चलचित्र भनेको यसले कला, संस्कृति, सभ्यताका साथसाथै पर्यटनको क्षेत्रमा पनि यसले टेवा पुर्याउँछ भन्ने सबैलाई थाहा भएकै कुरा हो र चलचित्र क्षेत्रले पनि यही गरेको छ। देशले के दियो भन्दा पनि म मेरो तर्फबाट देशलाई के दिन सक्छु भन्ने यो मेरो मुख्य विषय हो जस्तो मलाई लाग्छ चलचित्रको माध्यमबाट।
खालि लास्टली बट not list भने जस्तै हामी दिवंगत सुन्दर श्रेष्ठज्यू, जसलाई आज सम्मानित गरिएको छ, उहाँले कलाको क्षेत्रमा को माध्यमबाट राष्ट्रको गौरव अभिवृद्धि गरेकोमा उहाँलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु र उहाँलाई सम्मानित गर्ने मलाई अवसर दिएकोमा आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नेपाली चलचित्रको प्रचार सामग्री डिजाइनमा एउटा रेकर्ड सुन्दर श्रेष्ठजीले राख्नु भएको छ। 1200 भन्दा बढी चलचित्रको पोस्टर डिजाइन गर्नुभएको छ। नेपाली नोट सिक्काको उहाँले डिजाइन गर्नुभएको छ। राम्रो आफैमा गीतकार हुनुहुन्छ, असल व्यक्तित्व सुन्दर श्रेष्ठज्यूलाई यो विशेष सम्मान र यो सम्मानित हुनुभएकोमा सुन्दरजीलाई धेरै धेरै बधाई, अझ बढी सफलताको